हेलो एभ्रिवान। अन्त आज चाहिँ मलाई एउटा कस्तो मन दुख्यो क्या त, किनभने चाहिँ मलाई मेरो सामान पठाइदिएको थियो नि त घरबाट। अन्त सामान पठाउँदा चाहिँ मलाई चाहिँ मेरो छोरीले यति लेटर पठाएछ यो होइन, 2 पेज लेटर देख्नु हुँदैन होला, यो त्यो एउटा टल्किने पेनले लेखेको छ कि त्यही भएर त्यस्तो देख्नु हुँदैन, तर 2 पेज लेखेको छ। अनि यो पनि एउटा लेटर पठाएछ होइन, अनि लेखेर त्यहाँदेखि अनि मेरो अस्ति बर्थडे थियो नि त 20 नोभेम्बरमा, उसले चाहिँ मलाई अस्ति नै पठाएको यो गिफ्ट चाहिँ, तर मैले 20 नोभेम्बरमा रिसिभ गर्नु सकिनँ नि त हो। अनि यो इयरिङ्स चाहिँ मलाई गिफ्ट पठाइदिएको रहेछ कि मेरो छोरीले। यो सबै देखेर त मलाई त कस्तो मन दुख्यो, किन भन्नु न, अब मेरो छोरी, मैले लेटर पनि पढेँ नि त, उसले कस्तो मिस गरेको लेटर लेखेको रहेछ नि त। अब म पनि पुरा मिस गर्छु होइन, तर अब म देखाउनु सक्दिनँ, उसलाई देखाएर पनि ऊ झन् रुन्छ भनेर म भन्दिनँ नि त उसलाई केही पनि। अन्त अब यो सबै कुरा देखेर चाहिँ मलाई के लाग्यो भन्नु न, मेरो छोरी चाहिँ ठुलो भएछ, म त सानो सम्झिन्छु नि त मेरो छोरीलाई अहिले पनि, हुन त 12 वर्ष पुग्यो है, तर पनि म सानो सम्झिन्छु नि त। तर मेरो छोरी चाहिँ ठुलो भएछ अब भनेर कस्तो मन दुखेर, कस्तो दामी, यो त मेरो लाइफको प्रिसियस गिफ्ट है यो त। अनि यो पनि मेरो लाइफको एकदमै प्रिसियस हो, म चाहिँ यिनीहरूलाई सम्हालेर राख्छु। म चाहिँ भोलि पर्सि यसलाई उयो बनाएर राख्नु पर्यो भनेर उयो गरेँ कि। अन्त मेरो यो मनको फिलिङ्सहरू चाहिँ म तपाईँहरूलाई पनि सुनाउनु चाहेँ होइन, हेरिदिनुहोस् होला पुरा भिडियो। Thank you.